अब दुईजना लिम्बुनी जेठानी देउरानीको टक्कर पर्छ होला।
500-500 त दिनु नि हौ।
हाम्रो सरोजलाई यस्तो टिका, आज दशमीको दिनको टिका, यो राजाको टिका हो।
पुतलीहरू कहाँ आउने रहेछ हेर्नु,
हाम्रो पनि भयो टाइम।
इन्जोय गर्दैछु। प्रबल दा के भनिदिनुहुन्छ कि आज दशहराको बारेमा?
दसैँ हो है।
हजुर
हुनु चाहिँ पहिला जस्तो रमझम साह्रै हुँदैन, तर पनि हामीले चाहिँ दुःख गरेर पिङ चाहिँ बनायौँ। हामीले भन्दा म त थिइनँ, केटाले बनायो, म चाहिँ अहिले खेलेर बसेको हो।
हजुर
यसले गर्दाखेरि चाहिँ एटलिस्ट दसैँ छ भएपछि चाहिँ हुँदैछ, नत्र यो पनि नभए चाहिँ अब दसैँ हो कि अरू बेला जस्तो हुन्थ्यो है, पहिला जस्तो छैन।
हजुर। फेरि यता ह्याप्पी दसैँ है, धन्यवाद तपाईँलाई पनि। लगाइसक्नु भएको? तपाईँ चाहिँ कहाँ थियो?
म सिलगढीमै थिएँ।
ए सिलगढीमा बस्नु यस्तो राम्रो हुँदो रहेछ है।
ल बाई बाई।
बाई बाई, happy Dashain जानु ल।
ए ब्रो
दा चिन्छु म तपाईँलाई,
भाइ, मलाई चिन्दैनस् तैँले? भेट्लास् है।
के भनिदिने यसो आजको बारेमा?
ल ह्याप्पी दसैँ छ तँलाई।
ल अहिले चाहिँ फिलहाल हाम्रो फोटो सेसन हुँदै थियो यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले फोटो पनि क्याप्चर हानिदिइसकेको छु। देपा सड्काइदिनु भएको
दसैँ खाएको।
दसैँ भएको है। ल ल गाइज, यहाँनिर चाहिँ मेरो नानाहरू हुनुहुन्छ है। नाना यता आउनु न, यहाँ बस्नु न। दादा गयो ल। ल ह्याप्पी दसैँ दादा। ल अब यहाँबाट चाहिँ म निक्लेको, अब यसो मान्छेहरू पनि हेर्नुहोस् है। हाम्रो बहिनीहरू गएर मच्चिनु पर्ने हो क्या। के छ बहिनी खबर? यत्रो बिक्ने जुत्ताको जोडी छ होइन, अनि यहाँ खुट्टामा पनि लगाइरहेको छु। के लगाम लगाम भयो त गाइस, मलाई त के लगाम लगाम भयो। यहाँनिर चाहिँ अब रेडी गरिसक्नु भएको छ हाम्रो टक्कसँगले टिका। हामी चाहिँ यस्तो चन्दन लगाउँछु होइन, एकदम चन्दनको चाहिँ एकदम ओके हुन्छ नि त, त्यही भएर चन्दनको टिका। नयाँ मान्छे आयो लाइफमा भनेपछि पुरानो मान्छे बिर्सिनु हुँदैन नि त, पुरानो मान्छेलाई पनि याद गर्नुपर्छ किनभने काम लाग्छ। उही गाइस, यसले पनि दामी देख्यो, नयाँ नयाँ लगाउँछु ल गाइस, मलाई यसले दामी देख्यो। यत्रो बिक्न लट्स अफ जुत्ताहरू चाहिँ पोरपरालको जोर्डान, मिलिटरी जोर्डान, यो त नाइकी होइन, यो पनि जोर्डानै हो। ल गाइज अहिलेको लागि बस्दै गर्नु होला अब कृपया गरेर। अब यहाँनिर चाहिँ हाम्रो रेडी हुन्छ होइन, अन्त बाबाहरू चाहिँ उतापट्टि चाहिँ हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो बाबा। बाबा कस्तो देखेँ मलाई हेर्नु त, कस्तो देख्यो? ठिकै देख्यो?
कति लाग्यो पेन खोइ?
यो यी
कति सौ अरे?
यो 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 1900। कस्तो देख्यो भन्नु न?
यस्तो जुत्ते पेनलाई 1900।
अँ
खै
कस्तो देख्यो हेर्नु त?
उयो ड्रेसिङ टेबलमा नि
होइन भन्नु न कस्तो देख्यो ड्रेसिङ टेबल?
ठिकै छ।
ठिकै देख्यो?
खोइ दादा चाहिँ
ऊ यहाँ रेडी हुँदैछ। ल गाइज भेट्नुपर्छ अहिले टिका सिका। अब परतिर पनि जान्छु गाउँतिर होइन, अब टिका सिका अब लगाइसकेर बाबाले टिका लगाइदिनुहुन्छ, त्यहाँबाट पर गाउँतिर पनि जान्छ। के छ कसो छ है म तपाईँहरूलाई देखाइदिन्छु। चलफल रमझम अब दसैँ तिहारको दसैँको कस्तो हुन्छ सबैको निधारमा टिका हुन्छ। मेरो भ्युवर्सको पनि अहिले त फिलहालैमा निधारमै टिका छ होला होइन, मेरो पनि अब अहिले त छैन, अब अहिले बादमै हुन्छ। त्यही हो। अहिले चाहिँ फिलहाल अब नानाहरूले पनि बाहिरबाट कल गर्नुभयो होइन, त्यही भएर अहिले चाहिँ बात मार्दैछ।
खोइ गयो पर्दाहरू उँभो राख्न अँधेरो न अँधेरो खोइ उँभो पल्ट न उँभो उँभो।
अनि त्यही भएर के भन्नुभयो अरे?
ओरिजिनल अर्डर त लाउनु हुँदैन रहेछ, डुप्लिकेट लाउनै पर्ने रहेछ।
के चाहिँ फिल्टर भन्नुभएको?
ब्युटी प्लस लाउनै पर्ने रहेछ।
यस्तो भनिदिन्छ अन्त।
तँ कहिले आउँछ सोध त?
तपाईँ कहिले आउनुहुन्छ अरे?
को?
ऊ बाबाले सोध्नु हुँदैछ।
नाना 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 हौ।
ए ल अहिले चाहिँ अब हाम्रो यहाँनिर चाहिँ टिका लाउनुको लागि बाबाले रेडी गर्नुहुँदैछ, धुपसुप बालिहाल्नु भयो है। अब हेर्दै गर्नु होला, नानाहरूले पनि बाहिरबाट कल गरिहाल्नु भयो। अन्त यहाँनिर गफसप हुँदैछ, देखाउनु पऱ्यो। अनि त्यही भएर यहाँनिर है टक्कसँगले भिडियो कलमा।
अब पाएँ त आवाज।
हजुर एकछिन बोल्दै गरेँ।
बाबाको। अँ, त्यो दसैँमा मात्रै हो नि, कहाँ तिहारमा आउँछ त। टिका लाएर 10 रुपियाँ मात्रै दिएर सबै पैसा राख्नु तिहार।
यता बस। के भन्छ?
सुवासनाले के के छैन सबै किनिदिनु लगाइहाल्छ,
हेर्छ त्यहाँ कति बज्यो?
राखिदिनु पऱ्यो नि त्यसलाई।
11 काट्यो, 55 56
टिका लाउनु कहाँ कहाँ जान्छ यिनीहरू?
11:56 भयो।
पर होला नि दिमाग।
कहाँ जान्छ त्यति त हो। अब त कहाँ पनि मिल्दैन, बेमाहरूको कुरा मात्रै हो। हामीले जान्थ्यौँ पहिला प्रेमलाल देप्पाहरूको
अस्ति सानो बहिनीले फोन, ए उता उसले फोन गरेको थियो कि के अरे
यतैबाट हो बाबा।
ऊ हौ मणि दिदीको छोरी क्या, सबिनाले। अँ अँ, त्यो सुपर्णासँग बोल्दो रहेछ।
सो गाइज अहिले टिका पनि लगाइसकिसक्यौँ हामीले।
विदेश जानु आँटेको अरे तल भने ल के छ अरे तलमा भनिदिएको क्या।
हाम्रो चाहिँ चन्दन हो नि त, त्यही भएर दाजुभाइले टिका लगाइदिइसक्यो। नाना निनी हाम्रो
अब दुईजना लिम्बुनी जेठानी देउरानीको टक्कर पर्छ होला नि।
500 त दिनु नि हौ।
छेमाले त टिका छेमाले त टिका लाउँदैन अरे, तिमीहरूले त हामीलाई भन्यौ न पनि त नि उसको बाउ मऱ्यो भनेर पनि।
खै
को छेमा?
अनि रहने मरेछ त अन्त।
ए गयो नि।
अस्ति भर्खर त्यही हामीलाई त उसले सुनाएको, त्यही सबिना र सानो बहिनीले भनेको।
यो केरा चाहिँ तपाईँहरूको सायद बजारतिर मात्रै देख्नु भएको होला, यो चाहिँ मेरो घरमै फलेको हो, अर्ग्यानिक एकदम, यत्रो ठुल्ठुलो हेर्न सक्नुहुन्छ हो। ल गाइज यहाँनिर चाहिँ मेरो नानाहरू हुनुहुन्छ है। नाना यता आउनु न, यहाँ बस्नु न।
फोटो पनि खिच्यौ न सबैजनालाई एक उभिनु पर्थ्यो नि है।
यो गाइस त भन्नु नि त एकपल्ट, ह्याप्पी विजय दशमी त भनिदिनु।
हेलो गाइस, ह्याप्पी दसैँ।
ह्याप्पी दशहरा।
दसैँ है।
ल इन्द्र आन्टी त्यति मात्रै। फोटो त अलिक ग्रुप हान्नुपर्छ नि त, ग्रुप हान्नुपर्छ नि त। ल बस्दै गर्नु ल, हुन्छ। ल गाइज अहिले चाहिँ फिलहाल अब मेरो यहाँनिर इन्ट्री भइसकिसकेको छ है। म चाहिँ अब यहाँनिर टिका लाउनु पर्ने हुन्छ। र यहाँनिर चाहिँ मेरो भाउजू यी एकदम, यहाँनिर मेरो देप्पा।
Happy Dasara to all of you.
लु लगाइदिनु टिका,
लु लगाइदिनु।
आउँदैन शान्ता,
लाउँछु एकछिन जुत्ता खोलिहाल्नु न। यस भान्जी लु यहाँनिर विस गरिदेऊ न, आज के हो भन त?
लगाइदेऊ।
हजुर
अँ
थाहा भएन त।
विजय दशमी। ए यस्तो छ भान्जी त अन्त। उता बस्नु नि तपाईँ हो, म लास्टमा बस्नु।
त्यतै लगाइदेऊ नै हुन्छ।
ए ल अब चाहिँ हामी तिन भाइ भनेको जस्तो। उतापट्टि चाहिँ मेरो वीरेन बुबु हुनुहुन्छ, यहाँनिर मेरो दाजु र देप्पाले टिका लगाइदिनु हुँदैछ है। डेमा उपर छ
सबै झारे।
बुबु। ह्याप्पी विजय दशमी।
ह्याप्पी दसहरा।
दशहरा होइन हौ?
दसहरा त अन्त।
ए अँ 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 अन्स भाइ take this and make video. उतातिर पनि देखाइदेऊ, बाहिरतिर पनि सब देखाइदेऊ। इन्टरभ्यू ल्याऊ न, इन्टरभ्यू। यता हाम्रो देमालाई देखाइदेऊ, देमालाई सोध के भयो भने छिटो न सोध,
नक्कल परेर हेर, कपाल काटेको
आज दसैँको
सोध न अन्स भाइ।
नसोधेको अरे हौ।
यहाँ ल्याउ लु, नै सोधेका त देप्पाले आशीर्वाद दिँदैछ यहाँ।
तिमीलाई यो टिका अडिए जस्तै ज्ञान बुद्धि अडिएर जानु।
लगाइदिएको वीरेन्द्रलाई
Take this and make it.
हाम्रो सरोजलाई जस्तो टिका आज दशमीको दिनको टिका, यो राजाको टिका हो।
पर्खि त ऊ अत्तालिन्छ नि।
अनि किन आज जस्तो टिका अडियो त्यस्तै तेरो ज्ञान बुद्धि लगेर जानु भनिकन तँलाई आशीर्वाद दिएको।
हजुर राम्रो दिन है आशीर्वाद देप्पा।
आज बाथमुखको थैली बोकेर आएको
ल
हुन्छ, हाम्रो देप्पाले दिएको आशीर्वाद लागिहालोस् मलाई।
गाँठो।
देमा आउनुहोस्।
तिमीहरूले परेन।
ओ हाम्रो देमा लगाइदिन्छ नि त।
होइन हौ, बाहिर पो देमा बोलाउँदैछ नि।
खोइ ठुलो देमा चाहिँ कहाँ जानुभएछ?
ठुलो देमा यहीँ छ।
यहीँ छ यहाँ। होइन हौ,
यसरी टिका लगाएर म त
देखेकै छैन।
यहाँनिर चाहिँ मेरो देमा, लु लु देमा लगाइदिनुहोस्।
होइन, उमाको झरेको दिएको नि।
ल ल ल ल भयो, टिका झर्छ,
कान्छा आउँछ।
के तिम्रो दियो
हाम्रो दिइहाल्यो त।
हाम्रो देमाले लगाइदिइसक्नु भएको छ। अब यहाँनिर ठुलो देमा, ए लु देमाले त पैसै हो,
हुन्छ। के हौ? अब यहाँ 5-5 हजार दिनु पर्यो नि त।
दक्षिणा 5-5 हजारले पुग्छ त है?
ए 50-50 हजार।
50-50 हजार।
ल
ए लु कानमा हो, सिउरी दिनुहोस्।
ल ल लु
अड्यो हुन्छ सु। अब यहाँनिर आशीर्वाद थापे भयो है, सबैभन्दा ठुलो कुरा नै आशीर्वाद थाप्नु।
देमाले लाउँछ।
देमा खाना यहीँबाट बाँड्नु।
सबैले एकैचोटि खम है नाना, सबैले एकैचोटि खम,
यहाँ हुन्छ, उतैबाट
सबैले एकैचोटि खम न हौ। है एकैचोटि एक लेभलमा खम न हौ खाना भन्ने कुरा।
बाँड्यो अरे त अन्त।
सबैले एक लेभलमा खाऊँ न, सबैले एकैचोटि नाना।
एक लेभल हो कि त्यहाँ पर त खानु के भनेको उयो थियो नि त अघि बिहान नै।
टिका नलगाइदिएको
यहाँ लाउनु पर्छ, यहाँ दिनै छ नि त।
लु लानु, बनाउँदै गर्नु सबैको लानुहोस्।
आमा के भन्नु? ए
दक्षिणा
के अरे
लाज मात्रै भएछ है।
के पनि हुँदैन, के को लाजा मर्दो हुनु?
मैले दिएँ नि है,
सुटबाट मान्छे त सिधै थाप्दै पऱ्यो।
ए हुन्छ देमा लानु लानु न, सुट हान्दै गर्नु।
म के भन्नु?
यसरी यताबाट सुट हुन्छ हो, यसरी हो, यताबाट अगाडि हुन्छ फेरि।
ए होइन, अगाडि होइन पछि गर्छु नि ल।
अँ लु पछि, अँ त्यसरी जानु न, बाहिरतिर देखाइदिनु, गर्दै गर्नु न सबैको इन्टरभ्यु लिँदै त्यहाँ खानाहरू बनाउँदै गर्नु न, यस्तो यस्तो खाना बनिएको छ भनेर देखाइदिनु त जानु त।
ल छिटो छिटो दुईजना ढोक गर्दैछ यहाँनिर।
खाना हाम्रोमा के के बनिएको
खाना त कता लगेको छ कुनी?
खोइ
ल काप्रीति हाई भन, हाई भन्नु न।
खोइ बारुला, खोइ बारुला।
भन्नु न। यहाँ माथि छ ऊ बाटोला, ए बाटोला यहाँनिर छ बाटोला।
मारे हौ, बेलुका डढाउनु पर्थ्यो तर उड्दैन, चलाएको छैन होला नि त।
त्यही भएर त। ल यहाँनिर के छ, के को मासु?
यो कुचोहरू सबै निकालेर डढाउनु पर्छ यो।
हजुर ए ऊ घाइदिनु दिनु आमा, यहाँ देखाइदिनु मासु।
यहाँबाट लु ठोक्यौला नि बारुला। ऊ टाउकोतिर पनि हिँड्दैछ ऊ।
यहाँनिर भैँसीको मासु अँध्यारो भएर केही पनि देखेन हो। अब तताउनु पर्ने रहेछ डल्लै, आगोहरू पनि निभ्यो होला।
यताले कान्छी तरकारी
एकछिन ल, यहाँ सुँगुरको मासु छ है। खै रङ पो यत्रो।
यत्रो कहिले लुगा सार्नु हिँड्छ कुर्ता।
ए सुँगुरको मासु
सब्जी टिप्नु होला नि, त्यो सेला आएको पनि छैन।
के चाहिँ
सेला आज दिनभरि मान्छे हो कि नहो कि, आएको कि नहो, पकाउनु त त्यहीँ पकाएको थिएछ।
यहाँ भात छ है। लुधे म्याच हान्नु है।
मौरी होइन हौ, बारुला।
बारुला बारुला हौ।
पैसाहरू।
पैसा यहाँ भन्दैन कति रुपियाँ।
कति कोडल? 50 कोडल त छ होला देमा। 50 कोडल? आमा हो, 50 कोडल, 50 कोडल ग्राममै थाप्यो आज चाहिँ हो।
ल शैलेशले पैसा थप्दैछ है दक्षिणा।
लु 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 देमा लु। आज हाम्रो यहाँनिर खानाहरू के के बनेको छ नाना, स्पेसल डिसहरू?
करानिर छ हौ स्पेसल डिसहरू सुँगुरको मासु छ
अब खाना खाँदै गर्दा
देपा केही भनिदिनुहुन्छ? केही भनिदिनुहुन्छ आज
के भन्नु र, अब
दसैँको लागि।
दसैँको?
खाना खानु पर्यो दसैँमा सबै भेला भएर।
ए हजुर हुन्छ, खाना खाऊँ त्यसो भए। खोइ हाम्रो अर्को देमा चाहिँ कहाँ जानुभएछ? खुट्टा त रोक्नु पर्यो। ल guys, happy Vijay Dashami to everyone. अब टक्कसँगले चाहिँ यहाँनिर खाना खाइन्छ हाम्रो देमाहरूको। खोइ कता कता हो? ल आइहालेँ, यहाँ सल्लाह हुँदो रहेछ हाम्रो देमाको फेरि। लु देमा खुट्टा त ढोकिदिउँ।
खोइ मलाई त ढोक गरिस् त हो कि।
कहाँ हो? मैले गरेको छुइनँ नि हौ।
ए ल हो र, ल ल ल ल ल ल, होइन होइन, उयो नगर, टिका झर्छ।
अँ लु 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 यहीँनिर यहीँनिर। होस् हुन्छ, होस्, अलिअलि त हो, अलिअलि त हो, होइन होइन देमा अलिअलि त हो, ल अलिअलि त हो।
ल ठुलो ठुलो रोग कष्ट सबैको
ल यहाँनिर चाहिँ मेरो देमाहरू हुनुहुन्छ। देमा हात हल्लाएर यस्तो गरिदिनु। धरानतिर निनीहरूले ए ठुट्टे बेडीमा रहेछ हाम्रो देमाहरू फेरि।
होइन हौ, उसको पक्रिदिएको हौ।
ए
खानु लिता भाउजू कहाँ खाना खानु? यहीँ
ल अब हाम्रो टिकाहरू सबै लगाइसक्यौँ यी निधारभरि टिका।
यहाँ ल
बुबु केही सन्देश दिनु यसो।
सबैलाई म के भन्न चाहन्छु भने अब आजको दिन दशहरा हो, सबैले अब मनोरञ्जन गर्ने हो, टिका लाउने नै हो।
हजुर लाउने नै हो।
र अब
सबै ह्याप्पी विजय दशमी।
ह्याप्पी दशहरा अल अफ कम्ती खानु होला।
कम्ती खानु होला है,
के हुन्छ र हौ खानु, के हुन्छ र हौ खानु भने क्या?
ठिकै छ है, खानु पऱ्यो नि है,
यस्तो चाडबाडमा मात्रै।
अरू बेला भेटाए पो सधैँ खानु होइन।
चाडबाडमा मात्रै हो। ठिकै हो ठिकै, सधैँ होइन है, कोही कोही बेला हो। ल अहिले चाहिँ फिलहाल हाम्रो फोटो सेसन हुँदै थियो यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले फोटो पनि क्याप्चर हानिदिइसकेको छु सम्पूर्ण जति पनि थियो। ओहो तिमी त तिमी हो। ल हाम्रो यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ, यी हेर्न सक्नुहुन्छ। देप्पा देमा देमा देमा।
कसले खिच्छ फोटो?
लु लु।
लु एक्सन प्लिज, लु छिटो एक्सन प्लिज। कति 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 ए त्यति त्यति भयो। रेडी रेडी रेडी। लु लु ठिक भयो ठिक भयो, हुन्छ। लु भयो भयो। क्यामराम्यान क्यामराम्यान उहाँ क्यामराम्यानको पोज हेर्नु त्यहाँनिर, क्यामराम्यान एकदम रेडी अन। मैले त भिडियो बनाउँदैछु। लु बुबु खिचिदिनु त, तपाईँ खिचिदिनु न। क्यामराम्यान हाम्रो वीरेन बुबु। ल फिलहाल हाम्रो नानाहरूको फोटो सेसन हुँदैछ यहाँनिर।
जाऊ त प्रियङ्कालाई चम्ची ल्याइदेऊ ल। ल्याउँछ नि
म ल्याउँछु नि, कहाँ छ कहाँ छ भन्नु त।
त्यो उयसमा ग्यासको छेउमा।
ल है त गाइज, अहिले चाहिँ फिलहाल अब मेरो खानासाना त्यहाँनिर रेडी भइसकेको छ। म चाहिँ खानासाना खान्छु, त्यहाँबाट भेट्छु। देमा र देपाको गफ। मेरो झन्डे मकुट खेल्नेमा त कोही भइदिएन नि, हेर्नु न यार गाइस, को खेल्ने झन्डे मकुट? मेरो पनि छ नि त झन्डे मकुट, यत्रो ढब्बु छ हो यार। यहाँ नु तिन चिडी आइरहेछ, तिन चिडी आइरहेछ हो। तपाईँ आउनुहुन्छ? आउनु न अन्त, केही हुँदैन, कस्तो राम्ररी देखाउँछ त। केही भए पनि भनिदिनुहोस्,
आया के भन्नु, अन्त उसको डाइसमा, उसको तपाईँको भिडियोमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, माया गरिदिनुहोस्।
के भनिदिनु छ?
धन्यवाद। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
फेरि यता ह्याप्पी दसैँ है, धन्यवाद तपाईँलाई पनि। लगाइसक्नु भएको?
हजुर,
तपाईँ चाहिँ कहाँ थियो?
म सिलगढीमै थिएँ।
ए सिलगढीमा बस्नु, यस्तो राम्रो हुँदैछ है।
ल bye bye.
Bye bye, happy Dashain जानु ल। ल अहिले चाहिँ फिलहाल अब यहाँनिर चाहिँ अब 3 इँटा 4 इँटा मेरो हो। पैसा यति मात्रै छ, आउनुहोस् आउनुहोस्। छैन त यार, खुद्रा कन्ची मात्रै छ यार गाइज मेरोमा त हो, त्यस्तो पैसै छैन। अन्त थाप्ने मान्छे पनि छैन। अनुश्री धुप बालेर खोइ त मान्छे आउँदैन, यत्रो बिक्ने मान्छे छ र ट्रक त टन्नै छ र। लगाइ सम्पूर्णलाई मेरोबाट ह्याप्पी विजय दशमी। म चाहिँ अब एकछिन तलतिर जान्छु, डाँडातिर हल्का फ्रेस हुनुको लागि होइन। अब यहाँनिर डाइस साइस खेलाउँदैछ गाउँमा हो, अन्त त्यही भएर अब गाउँकै मात्रै देखाइदिनु पनि भएन होइन, अनि त्यही भएर डाइस साइस खेलाउँदैछु। होस् भाइ, आउन भाइ, आउनु न हौ। अन्त कहाँ लुक्नु भएको? ह्याप्पी विजय दशमी दादा।
ह्याप्पी दशहरा भाइ। ठिकै छ।
हजुर दादा, आउनु न यहाँ, छिटो न यहाँ आऊ। अब के छ भाइ? ओ कसो भाइ लिएर आइज त यहाँ नानालाई। ल यहाँनिर विस गरिदिनु नि त ह्याप्पी विजय दशमी।
ह्याप्पी दसैँ सबैलाई।
ल पैसा हेरिदिनु न कति बेला भएछ हौ नानाको। पैसा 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 पैसा, ए पैसा त अन्त छैन त है।
बहिनी
भाइ यहाँनिर विस गर,
ह्याप्पी दसैँ दा।
नमस्ते गरिदिनुहोस्।
नमस्ते सबैलाई, ह्याप्पी दसैँ।
ल
दालाई दाको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला।
ल धेरै धेरै धन्यवाद भाइ। दसैँको रमझम के कस्तो हुँदैछ भनेर हेर्नु मात्रै अहिले फिलहाल म घुमान्टार जाँदैछु। डाइसेस खेल्दिनँ, यसो के हुँदो रहेछ दसैँमा, अब यसो जग्गा जग्गामा रमझम के कसो रहेछ भनेर चाहिँ हेर्नु जाँदैछु। प्रबल दा के भनिदिनुहुन्छ कि आज दशहराको बारेमा?
दसैँ हो है, हुनु चाहिँ पहिला जस्तो रमझम साह्रै हुँदैन, तर पनि हामीले चाहिँ दुःख गरेर पिङ चाहिँ बनायौँ।
हजुर
हामीले भन्दा म त थिइनँ, केटाले बनायो, म चाहिँ अहिले खेलेर बसेको हो।
हजुर
यसले गर्दाखेरि चाहिँ एटलिस्ट दसैँ छ भएपछि चाहिँ हुँदैछ, नत्र यो पनि नभए चाहिँ अब दसैँ हो कि अरू बेला जस्तो हुन्थ्यो है, पहिला जस्तो छैन।
हजुर,
र ठिकै छ अब अहिले सुनसान नि हो, पहिला जस्तो छैन हो।
सुनसान है,
तलतिर अलिअलि माइक बज्दै त्यो पनि बन्द भयो हो। ठिकै छ अब, यस्तै छ अब जिन्दगी होइन।
ठिकै छ है, हुँदैछ।
अब अर्को वर्ष चाहिँ अब म टिकाको दिन मात्रै हुन्छ होला, भोलिपल्टदेखि ससुराली जान्छु होला।
आम्बो दाले त डर दाजुको केही छ भने यसो?
जानु है
हजुर
सम्पूर्णमा ह्याप्पी दसैँ सबैजनालाई।
सम्पूर्णमा ह्याप्पी त छ है। चस्मा चाहिँ ग्रेट है
ग्रेट।
ब्रदर, नभन्ने
जाउँ न पर हो, पिङ खेल्दैछ त
नानीहरू खेल्नु
पिङ खेल्दैछ त अन्त।
नानीहरू।
चिनेको जस्तो लाग्छ त दादालाई।
ए ब्रो
दा चिन्छु म तपाईँलाई।
भाइ, मलाई चिन्दैनस् तैँले? क्लासै
के भनिदिने यसो आजको बारेमा?
ल ह्याप्पी दसैँ छ तँलाई।
पापी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी।
ए
अन्त हिरो शाहरुख खान ठिकै छौ?
ल अहिले फिलहाल दाजुहरू पनि यहीँ रहेछ होइन, पिङ पनि यसरी खेल्दैछ। अन्त म चाहिँ यसो घुम्दै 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 अब यतातिर आइपुगेँ। यतातिर झन् सुनसान हाम्रो गाउँमा भन्छ नि अल्छी लाग्दो भइरहेको रहेछ। अब यहाँबाट चाहिँ कहाँ जानुपर्ने हो है। अब दसैँ चाहिँ यस्तै छ हेर्नलाई। यसलाई चाहिँ अब के भन्छ भन्दाखेरि यो चाहिँ के भन्छ यसलाई फुलपातीको समयमा बनिने लिङ्गे पिङ भन्छ हो। अनि त्यहाँबाट हेर्नु नि घर गएको सो के रहेछ रमझम भनेर घुम्दै आएको कि। हुन्छ हजुर,
अल्छी लाग्दैछ हौ, अल्छी लाग्दैछ।
हाम्रोतिर त अब डर लाग्दो नि,
तल फोन
डर लाग्दो नि एकदम। हजुर हुन्छ दादा, गयो ल। ल ह्याप्पी दसैँ दादा। ल अब यहाँबाट चाहिँ म निक्लेको। अब सो मान्छेहरू पनि रहेछ, हाम्रो बहिनीहरू गएर मच्चिनु पर्ने हो क्या। के छ बहिनी खबर? यता हेर्दैौ न, छिटो न, छिटो हेर न। के हो तिम्रो नाम?
एकदम राम्रै छ।
तिमीहरूको हुँदैन दसैँ कि लगायो हुँदैन?
मैले त लगाएरै बसेको अहिलेसम्म त।
अन्त आज
आज पनि अब रमाइलो भयो, अब घरमा टिकाहरू लगाएर आएको। म चाहिँ यहाँ घुम्नु अहिले साथीहरूकोमा।
ए खोइ साथीलाई पनि यसो निकाल न, दुईजना बस न, के हुँदैन, राम्रो देख्छ बहिनी हेर, साथी साथी हेर, ननिक्लिने त्यसो भए। ल धन्यवाद बहिनी, गयो ल, बाई बाई, ह्याप्पी दसैँ त भन्थ्यौ।
हुन्छ, ह्याप्पी दसैँ सबैलाई।
ल धन्यवाद, गयो ल।
हुन्छ।
ल अहिले फिलहाल अब यहाँबाट चाहिँ म जान्छु, यसो हेर्दै गर्नु होला म कहाँ पुग्छु है। अन्त अब यहाँनिर के कसो रहेछ रमझम भनेर आएको थिएँ, अब म कहाँ पुग्छु तपाईँहरूलाई गएर अपडेट दिन्छु।
छवटा दिनु त तिमीलाई, छवटा।
कतिवटा? छवटा। ल उयो हालिदिनु न। ल अहिले चाहिँ फिलहाल यहाँनिर हाम्रो गुरुजीले लड्डु मिठाई बनाउनु हुँदो रहेछ होइन। के के हो यो? रसमलाई लड्डु। अन्त
साम्पाङ ब्लगमा आउनुभयो।
साम्पाङ ब्लग्समा आउनुभयो, के भन्नुहुन्छ? के भन्नु छ?
हजुर ठिकै छ। दसैँको बेलामा त सबैलाई दसैँको शुभकामना हो।
दसैँको शुभकामना है।
हजुर।
अब पहिलादेखिकै अब हाम्रो त्यहाँ अघि मैले मिठाई किनेँ नि, उहाँलाई चाहिँ अब मिस्टीवाला भैया भन्थ्यो, खोइ के भएर चाहिँ भनेको त्यो हामीलाई थाहा छैन। अब किनभने पहिलादेखिको नि त हामी नहुँदादेखिको भनेको होला मिस्टीवाला भैया। उहाँकोबाट चाहिँ मैले अब लड्डु लिएको थिएँ, लड्डु पनि बुनिया हुन आँटेछ। अब टेस्ट हानिदिउँ न है गाइस, टेस्ट हानिदिउँ न। ल गाइस चाख्दै मैले लड्डु इन्जोय गर्दैछु। ह्याप्पी दसैँ त भन्थ्यौ यहाँ भ्युवर्सलाई।
ह्याप्पी दसैँ।
ल्या छिटो नि के हुँदैन, सम्पूर्णमा ह्याप्पी दसैँ त भन्थ्यौ, यहाँ आउ न। ल्या यस्तो रहेछ नि त। अन्त तिम्रो फोनमा चाहिँ अन्त त्यो क्यामेरा के को लागि? ल गाइज मेरो भान्जालाई ह्याप्पी दसैँ भन्छौ, भनिदेऊ न, यहाँ विस गरिदेऊ न।
ह्याप्पी दसैँ गाइस, मामाको च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला।
कहिले आइपुगेको भनिदियो होला न।
म आज आइपुगेको।
ल मेरो भान्जो चाहिँ आज आइपुगेको र एकदम भान्जो पनि खुसी छ, निधारमा टिकै छैन भान्जोको फेरि।
ठिकै छैन झरेछ नि त।
अह छैन त, के गरेको? खाएछ यार भान्जोले टिका खाएछ सबै आशीर्वाद। ल यहाँनिर चाहिँ मेरो गाउँमा यस्तो रमाइलो हुँदैछ र अहिले फिलहालै म यत्रो घुमेर पनि गाउँ आइपुगिसकेँ। यहाँ भान्जो भेटेर चाहिँ अब भान्जोसँग यसो टाइम स्पेन्ड गर्नु पऱ्यो क्या गाइज। ल हेर्दै गर्नु होला, भान्जोलाई पनि ल्याउँदै गर्छु। श्यामबिरे ल ह्याप्पी दसैँ भनिदेऊ न। यहाँ उभिन न, पहिला उभिएर भन न। ए श्रेया, ओ श्रेया, ओ श्रेया, ह्याप्पी दसैँ त भनिदेऊ, यहाँ आएर आउन।
ह्याप्पी दसैँ सबैजनालाई।
साथीहरूलाई पनि भनिदेऊ नि तिम्रो
ह्याप्पी दसैँ मेरो साथीहरूलाई पनि।
दाजु भाउजू ह्याप्पी दसैँ। खोइ हाम्रो यी मेरो भतिजकाटा चुद्दिरहेको रहेछ होइन। ह्याप्पी दसैँ विस गरिदिनु न सम्पूर्णलाई है।
ह्याप्पी दसैँ सम्पूर्ण सबैजनालाई होइन।
हुन्छ दादा, यता ह्याप्पी दसैँ त भनिदेऊ,
ए ह्याप्पी दसैँ,
नमस्ते गरेर भनिदेऊ न यार। हाम्रो लौरे केटाहरू गाउँभरि भेला भएको छ यहाँ
ह्याप्पी दसैँ, नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई।
सबैजनालाई है। यहाँनिर हाम्रो ब्रदर पनि हिजै झरेको भर्खर पल्टनबाट हो। अब कहाँ जाने विचार छ अन्त? छैन रहेछ। यी दुईटा अन्त हेर्नु त, कसले सोध्दै थियो भन त? पराङले सोध्दै थियो।
मलाई
अँ आएको छैन।
सो गाइस अहिले चाहिँ फिलहाल अब म र भान्जो चाहिँ अब मेला घुम्न आइरहेको छौँ, मिरिकको मेला। यहाँनिर चाहिँ छ मेरो भान्जो।
मिरिकको मेला अब हुन्छ खेला।
खेला खतरनाक हुनेवाला छ है। भान्जो यो खेल्छ गुडिया? खेल्दैनौ? ल यहाँनिर चाहिँ हाम्रो मेला, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
भैया मिठा पान बनाउँदा एउटा, भैया एउटा मिठा पान।
मिठा पान।
ओ मामा
अरे भान्जो हेलमेट राख न, झर्दैन।
हेलमेट झर्दैन
ल मामा भान्जोको चाहिँ यहाँ रोटी पिङ हुँदैछ। भान्जो केही भए पनि भनिदेऊ यसो।
भन्दिनँ यहाँ चिउचिउ भएको बेलामा।
भन्दैनौ? ओए ओ चलो रे। भान्जोको रियाक्सन। भान्जो अबुई बुई नै पुतलीहरू कहाँ आउने छैन?
हाम्रो भयो टाइम।
होइन नि, हाम्रो दुई रन छ नि अझै। हाम्रो भएको
टिकट নিছি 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 তোমার আগেই নিছি, আমার হুজ আছে মাথা।
ओए भयो, हाम्रो भएको छैन, हाम्रो अझै छैन।
धर धर
भयो। ए झाऱ्यो नि यार हामीलाई, पुतलीहरूसँग खेल्न पाएन नि यार, बित्थाको रहेछ। ल अहिले चाहिँ फिलहाल खेलिसकेर पनि हामी निक्लेको, अब एकछिन घुर्नु पर्ला है। पुतलीहरू बाबा आल बाबा आएको रहेछ। जुन नहेरी तिमीलाई हेरौला होइन, हेरौला हेरौला,
यो त
मजा आइरहेछ होइन भान्जो?
मामा उपाना
उभिने त डर लाग्छ भान्जो, म सक्दिनँ नि त।
म पक्रिन्छु, म पक्रिन्छु तिमीलाई।
अह उभि तिमी उभिन भान्जो, अह तिमी उभिन भान्जो, उभिन तिमी, उभा उभा भान्जो,
ऊ उयो भाइ उभिरहेछ,
उभिन्न,
स्वात्तै भएर यहाँबाट झर्छ भन्ने टेन्सन लाग्छ नि त।
म उपाइन्छु। मामा उभा
उभि होस् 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 भान्जो,
पहिला भ्लगमा हालिदिन्छु।
पक्रिने जग्गै छैन नि त भान्जो। या उभिनु हुँदैन।
उभा मामा उभा।
या
बल्ल चिउचिउ हुँदा है।
या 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 आयो है लु घडी आयो, वाच आयो भन्नु जस्तो छ। स्माइल प्लिज भनिदिउँ भन्दै थियो कि फेरि। ए ल हाम्रो मिरिकको मेला चाहिँ अहिले फिलहाल म भान्जो घुम्दैछौँ हो। अब हामी घुमिसक्यौँ, रोटिपिङ र कोलम्बस चाहिँ हामी इन्जोय गरी पनि सक्यौँ र अब अगाडि जाँदैछौँ। यहाँ अगाडि चाहिँ अब हेर्दै हेर्दै के कसो रहेछ भनेर हेर्दै जाँदैछौँ होइन। ग्लास फुटाउने नियम के छ सोध न, सोध त। त क्या मिलेगा हौ?
के पाउँछ? 30 रुपियाँ। के क्या मिलेगा? यही गिफ्ट मिलेगा। ल पक्रा।
एकैचोटमा लडाइदेऊ है भान्जो, लडाइदेऊ। ल let's go let's go let's go. ए ए दुईटा मात्रै हेर, दुईटा मात्रै यार। अब कति राउन्ड अझै? अब एक राउन्ड, अब एक राउन्ड।
एक बोल्छ।
गोमे सर्ट हाने है हाम्रो भान्जोले यार। ल अहिले चाहिँ फिलहाल अब यहाँनिर हाम्रो भान्जोले इन्जोय गर्दैछ। यहाँनिर के हो ग्लास हान्ने त होला नि, खोइ के भन्ने यो गेमै थाहा भएन। यतातिर नि गन हान्ने छ, सब गन हान्ने। ल है त गाइस, यसरी इन्जोय गर्दै गर्नु होला मेरो भिडियो। र आज चाहिँ मेरो भान्जो टक्क आएर चाहिँ हामी मिरिकतर्फ आयौँ यसो घुम्दै घुम्दै भान्जोसँग। भान्जो के कसो लाग्यो यसो?
So guys, see you guys in the next video.
हामी आउँदै गर्छौँ।
त्यही हो, अब आजको हाम्रो दसैँ पनि सक्यो, यसरी नै इन्जोय गर्दै गर्नु होला। ल सबैजनासँग वान्स अगेन ह्याप्पी दसैँ, भेट्दै गर्छु। ल बिदा हान्दै भान्चो बाई बाई गरिदेऊ न। ल ल फेरि भेट्दै गर्छौँ है।
Bye guys.